इन्धनको भाउ बढाएर अथवा बढेरै आयो, यो त जताततै बढाएको छ भनेर अहिले रासोपा नेतृत्वको सरकार अथवा बालेन सरकारले नेपाली जनतालाई कसरी पेलिदियो त्यो विषयमा आज तपाईहरुलाई म यो भिडियोमा भन्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला। 2080 सालको कुरा हो, त्यति बेला प्रचण्ड प्रधानमन्त्री थिए। भारतबाटै तेलको भाउ बढेर आयो र नेपाल आयल निगमले स्वचालित मूल्य निर्धारण प्रक्रिया अनुसार नै पेट्रोलमा 2 रुपियाँ र डिजलमा 6 रुपियाँ जति बढाएको थियो भाउ, उतैबाट बढेर आएको भएर। त्यति बेला तत्कालीन रासोपाको सभापति रवि लामिछानेले संसदमा जुरुक्क उठेर प्रधानमन्त्रीज्यू तपाईँलाई बधाई छ, जनतालाई फेरि ढाड सेक्ने गरी मूल्य वृद्धि गराइदिनु भयो, यो आयल निगमले के गर्छ, व्यापार पनि आफै गर्छ, सबै आफै लिन्छ, तर पनि घाटामा छु भन्छ, अनि नियामक निकाय पनि यही हो, यसले जति माथि बेचे पनि सधैँ घाटामा छु भन्छ, फेरि बोनस पनि बाँड्छ, यसले गर्न खोजेको के, किन यसले जनतालाई ढाड सेक्ने गरी मूल्य बढाइरहेको भनेर उहाँले भन्नुभयो। चौतर्फी विरोध भयो। सरकारले त्यति बेला स्वचालित मूल्य निर्धारण प्रक्रियाबाटै पछाडि हटेर मूल्य समायोजन फिर्ता लियो। त्यति बेला बढेको मूल्य वृद्धि घटायो। कुरा के हो, जम्मा 2 रुपियाँ र 6 रुपियाँको कुरा हो। त्यति बेलाको उताबाट पनि बढेरै आएको थियो, तर पनि सरकारले फिर्ता लिएर सरकारले घटायो। तर अहिले रासोपा नेतृत्वको सरकार हुँदै गर्दा, बालेन नेतृत्वको सरकार हुँदै गर्दा सरकार बनेकै 15-17 दिनभित्र 5 पटक मूल्य वृद्धि भयो। त्यो पनि अलिअलि होइन, करिब करिब 100-150 रुपियाँ पेट्रोल र डिजलमा बढिसकेको अवस्था छ। यतिखेर तिनै रासोपाको सभापति रवि लामिछाने बोल्दैनन्, रासोपाको कुनै नेताहरू बोल्दैनन् र बोल्नै परे पनि रासोपाको कार्यकर्ताहरू के भन्छन्, ए बढेर आएछ, माथिबाटै बढेर आओ, युद्ध छ, यो छ, त्यो छ, त्यही भएर बढेको हो भन्छ। हो, युद्ध छ, बढेर पनि आएको छ, छैन भनिएको छैन, तर बढेर आउँदै गर्दा एउटै स्रोतबाट आएको दक्षिण एसियाका अरू देशहरूमा र नेपालमा दक्षिण एसियाकै सबैभन्दा महँगो छ तेल, त्यही स्रोतबाट आउने भारतमा र नेपालमा पेट्रोलमा करिब 50 रुपियाँ र डिजेलमा करिब 90 रुपियाँ प्राइसको अन्तर छ। यो किन भइरहेको छ? किन अरू देशका सरकारहरूले यो अवस्थामा पनि पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्कामा अनि भारतमा जनतालाई राहत दिइरहेका छन्? कर हटाएर हुन्छ कि स्वचालित मूल्य निर्धारण प्रक्रियाबाट हुन्छ कि अनुदान दिएर हुन्छ कि अरू देशमा जनतालाई, उपभोक्तालाई सहजीकरण गरेका छन्। तर हाम्रो देशमा चाहिँ के भयो भन्दा 50% भन्सार कर हटाएर पनि जनतालाई राहत दिएन। बरु के भनियो, आयल निगमलाई नै घाटा छ भनेर आयल निगमलाई राहत दियो। आयल निगमको पिर मर्का बुझ्ने सरकारले नेपाली जनताको, उपभोक्ताको पिर मर्का बुझ्न चाहेन। अलिअलि बढाएको हो र 5 पटक बढाएको छ, एकै पटकमा 15 रुपियाँ 30 रुपियाँ बढाएको छ। तर यतिखेर उहाँहरू बोल्न खोज्नु भएन। अचम्मको कुरा अर्को के छ म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, श्रीलङ्का जो केही वर्ष अगाडि आर्थिक रूपमा टाँट पल्टेको हो, त्यस्तो टाँट पल्टेको देशले पनि अहिले यो पेट्रोलियमको भाउ बढाएको छैन। यतिखेर जनतालाई कर खारेज गरेर हुन्छ कि अनुदान दिएर हुन्छ कि कसरी हुन्छ, पेट्रोलियमको इन्धनको भाउ नबढाइकन जनतालाई चाहिँ सहज बनाइरहेको अवस्था छ। तर त्यही श्रीलङ्का जुन आर्थिक रूपमा टाँट पल्टिँदाखेरि आर्थिक रूपमा कसरी उकास्ने भनेर विश्वकै विख्यात अर्थशास्त्री भनेर स्वर्णिम वाग्लेलाई बोलाएर लगेर त्यहाँनिर छलफल गर्न लगाइएको थियो त्यहाँको संसदमा। आज तिनै स्वर्णिम वाग्ले आज नेपालको अर्थमन्त्री छन्, तर तिनै अर्थमन्त्रीले जनतालाई पेलिदिएका छन् कि आयल निगम डुब्छ भनेर जनतालाई कुनै पनि राहत नदिकन पेट्रोल र डिजलको मूल्य, खाना पकाउने ग्यासको मूल्य यसरी बढाएको छन्। आज नेपाली जनताको चुलो बल्न गाह्रो भएको छ, ठप्प हुने स्थिति छ, कन्स्ट्रक्सन सबै ठप्प हुने स्थिति छ, मान्छेलाई तेल किनेर बाइकमा गाडीमा हाल्न गाह्रो भएको स्थिति छ, तर उनीहरू राहत दिने कुरा गर्दैनन्। यतिखेर उल्टो तर्क वितर्क गर्छन्। यस्तो किन भइरहेको छ? के साँच्चै जनताले यति धेरै बहुमत जिताएर दिएर पठाएको यसरी नै उताबाट बढेर आयो हामीले बढाइदियौँ भन्नलाई हो र? पक्कै पनि होइन। यतिखेर त सहमति समन्वय गरेर घटाउनु पर्ने अवस्था हो, राहत दिनुपर्ने अवस्था हो। कुनै लाटोगाडो अर्थमन्त्री थियो, बुझ्न नसक्ने सरकार थियो, जनतालाई नबुझ्ने सरकार थियो भने बढाउँदा केही फरक पर्दैन। जनतालाई बुझ्छौँ भनेर विश्वकै टप अर्थशास्त्रीलाई, विश्वकै टप नेतालाई प्रधानमन्त्री र अर्थमन्त्री बनाइसकेपछि त यो असहज परिस्थिति र यस्तो समस्यामा पनि कसरी समाधान निकाल्ने भनेर दिमाग लगाउने हो नि त, अनि जनतालाई राहत दिने हो। तर यस्तो बेला पनि यिनीहरूले यति घृणित राजनीति गरेका छन् कि भाउ यसरी बढाइदिने, चुपचापले बस्ने। हिजो 2 रुपियाँ र 6 रुपियाँ बढ्दा के हो प्रधानमन्त्रीज्यू किन बढाएको भनेर संसदमा उफ्रिने, तर आज आफ्नै सरकारले 5 पटक भाउ बढाउँदा जनताको ढाड सेकिँदा पनि चुपचापले बस्ने, यसरी जनतालाई पेलिरहेको छ इन्धनको भाउमा है।
अरू कुराहरूमा सरकारले राम्रो काम गरिरहेछ, डेलिभरी दिन खोजिरहेछ, त्यो कुरामा समर्थनै छ, राम्रो गरून्। तर यो इन्धनको भाउ यसरी बढेको छ कि हामी जस्तो काम गरेर खानेहरूलाई सबै कुरामा मूल्य वृद्धि गरेर भएका कामहरू पनि लसमा पुर्याइदिने स्थिति भइसक्यो। त्यसैले म यही भिडियो मार्फत सम्झना गराउन चाहन्छु, तपाईँहरूलाई दिएको त्यो प्रचण्ड बहुमत यसरी जनताको ढाड सेक्नलाई होइन। 50% भन्सार शुल्क हटाएपछि त ओहो वाह कस्तो राम्रो गर्यो सरकारले भनियो, तर भन्सार शुल्क जनताको लागि हटाइएन, आयल निगमको लागि हटाइयो। त्यसैले गर्दा यसरी जनतामाथि गद्दारी नगर्नु होला। यो पटक पनि तपाईँहरूले कुरा बुझ्नु भएन भने जनता सडकमा नउर्लेलान् भन्न सकिँदैन। त्यसैले बेलैमा बुद्धि पुर्याएर जनतालाई राहत दिनुहोला। पेट्रोलियम पदार्थमा इन्धनमा बढेको भाउ कसरी हुन्छ घटाएर जनतालाई राहत पुर्याउनु होला। धन्यवाद।